मेरो पहिलोपटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु म। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचेत तिमल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लाग्यो।
Hardik IVF and Fertility Center, where miracles come to life.
जस्तो सभापतिज्यू, तपाईँको यति बेला निर्वाचन क्षेत्र जुन ठाउँमा भइरहेको छ, तपाईँ उम्मेदवार रहनुभएको त्यो ठाउँमा झडप भयो भनेर यति बेला खबर आयो, कुनै जानकारी पाउनु भएको छ तपाईँ?
मैले बाटोमा आउँदै गर्दाखेरि थाहा पाएको र त्यहाँ स्थानीय साथीहरूसँग कुराकानी गरेँ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई बसेर छलफल गरिसक्यो भनेर भन्नुभएको छ।
मतगणना रोकियो भन्ने
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको भए तापनि यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलोपटक हो तपाईँ यहाँ आइसके पछाडि यो एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कतै कुनै झडपको घटना भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेला प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन प्रोभोक हामीहरू भनिकन त्यसलाई राखेर आज पनि म त्यो हुन दिन्न। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने पनि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अत्यधिक भूमिका हुनुपर्छ, हामी गर्छौँ।